भनिन्छ नि, फिल्ममा काम गर्नको लागि मान्छे हुन पर्छ हट्टकट्ट। फिल्ममा काम गर्नको लागि मान्छे हुन पर्छ हट्टकट्ट। अझै लुक्स राम्रो हुन्छ कि भनेर आँखैमा चस्मा लाउँछन् चट्ट। आजको यस भिडियोमा कुरा हुन जाँदैछ जय किशन बस्नेत भर्सेस विराज भट्ट। आजकल जय किशन दाजुले फिल्म छोडेर मिडियातिर धाउन लाउनु भएको छ। जय किशन दाजुको ती तिता मिठा कुराहरूलाई मुटुभित्र लिँदै के टाइम वेस्ट गर्ने यार, भिडियोलाई सुरु गरिदिउँ सिधै।
आइए देखते हैं, मजा आएगा।
एकचोटि विराज दाईको डायलग भन्ने स्टाइललाई हेर्नुहोस्।
गल्ती नगर अर्जुन, फेरि जाला नि चट्टै।
जान्छ, तर चट्टै होइन।
आहा, यो हो नि तरिका। अब जयकिशन दाजुको डायलग भन्ने स्टाइललाई हेरौँ।
यहाँ एउटा बालिका बलात्कृत हुँदा पनि सडकमा 10 जना मान्छे जम्मा हुँदैन, तर एउटा भ्रष्ट नेतालाई कुर्सी दिलाउन हजारौं भेडाहरू सडकमा जम्मा हुन्छन्, त्यो पनि मासु भात खाएर।
विराज दाजुको डायलग सुन्दाखेरि यस्तो लाउँछ घरै खड्केको जस्तो। विराज दाईले लात्तो हान्दाखेरि यस्तो लाउँछ बमै पड्केको जस्तो। अनि जयकिशन दाजुले डायलग भन्दा यस्तो लाउँछ गोल भेडा खाएर घाँटीमा अड्केको जस्तो।
बिहारी बाबुहरूको फिल्मलाई सपोर्ट लिने होइन क्या, यस्तो नेपाली फिल्म, ठेट नेपाली फिल्मलाई सपोर्ट लिने हो। खै बिहारी बाबु पठा तेरो के अरे के भन्छ साइबर सेना।
यति साह्रै त कसैको बारेमा बोल्न हुँदैन। ल मैले माने, अलिअलि त जो पनि जिस्किन्छ। विराज दाईको बारेमा यतिसम्म भन्ने, विराज दाई बिहान बिहान टोयलेटमा जाँदा पनि त्यहाँबाट 3-4 वटा जय किशन बस्नेत निस्किन्छ।
24 गतेबाट छक्का पन्जा 5।
त्यस्ता छक्का।
त्योभन्दा अगाडि असोज 17 गते
ए जय किशन दाई, मिडियामा पनि कति जङ्गिन पर्छ र हो। जनताले 2-4 वर्ष अघि मन पराउँथे, तर अहिले यस्तै करतुतले गर्दाखेरि जनताले गर्छन् हेट। नेपाली फिल्म इन्डस्ट्रीमा यो दाई छिरिसकेपछि फिल्म नचलेर बेच्न पर्यो यो दाजुले घरबारी अनि खेत। जुन मान्छे चर्चामा हुन्छ उसकै बारेमा प्वाक्क बोल्नको लागि मिडियामा आउँछन् आचेल यी दाजु जय किशन बस्नेत।
अरे बाप रे, ये तो धोती खोल रहा है।
बाह्र गाउँका बिहारी बाबु होइन मखपर बसिरहेछ अरे भन्ने मलाई खबर आइरहेछ होइन।
तपाईँलाई ठोक्ने विचार छ अरे।
कसले?
ए केटाहरूले ग्याङ ल्याएर तपाईँलाई ठोक्ने विचार छ अरे।
त्यसको 7 पुस्ता आए पनि सक्दैन।
मिडियामा चुरी फुरी हेर न, फेस टु फेस भएको भए यति कुरो कहाँ भन्न सक्थे र।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
विराज दाईले अगाडि आएर हे भनिदिएपछि भाग्न पर्छ पर त्यही पनि 3 कोस। विराज दाई खेलेर तिम्रा एक दुईवटा फिल्म हिट भएकै हुन्, जुन थालमा खायो त्यही थालमा थुक्ने भनेको जस्तै तिमीले गुमाइसकेछौ होस्।
अच्छा।
पक्कै पनि यो इन्टरभ्यू दिन भन्दा अगाडि 3 पानी चढाएको हुन पर्छ, नत्र आउँथेन यसै विराज भट्ट दाईलाई यस्तो भन्ने जोस।
12 गाउँ नभन्ने? 12 गाउँ।
सम्झियो यहाँ।
अरे भन्नुहोस् न, तपाईँ जहिले पनि 12 गाउँको विरोध गर्नुहुन्छ।
तिमीहरूले सोध्छौ अब म के गर्नु त? अब म त्यस्तो बकमपोसे फिल्महरूको नामै लिन चाहन्न।
किन कर्म गर्छौ दाजै, आफ्नै भाग्य पुल्ने, आफ्नो फिल्म त साह्रै उत्कृष्ट भएको जस्तै गरी अर्काको बारेमा बोल्ने।
ये सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
यस्तै कर्म गर्दै हिँडे पर्छ तिमीलाई हिँड्न भगवानको नाम जपी। इन्टरभ्यू दिन चम्किन लाछौ आचेल टोइलेट खपी खपी। विराज दाईको फिल्मको बारेमा बोल्ने, आफ्नो फिल्म त सबै रहेछ हिन्दी सिनेमाको कपी।
नहीं, मैं नहीं मानता।
पत्याउनु भएन?
नहीं।
यदि नपत्याएकै हो भने पहिला यो गोविन्दाको फिल्मको सिन हेर्नुहोस्।
इतनी खुशी, इतनी खुशी, इतनी खुशी मुझे आज तक।
अब जयकिशन दाईको त साह्रै सुदृश बद्री भन्ने फिल्मको सिन हेर्नुहोस् एकचोटि।
यति खुसी, यति धेरै धेरै खुसी, यति धेरै धेरै खुसी, यति धेरै खुसी म कहिले भएको थिइनँ।
ल ठिकै छ, मैले माने यो त संजोग पनि हुन सक्छ अरे क्या। ल अब यो धमाल फिल्मको सिन हेर्नुहोस्।
इतनी मेहनत से पेंटिंग लाया, खोल के देखो तो सही।
रुको, देखो यार, अभी डिस्काउंट मत मांगना यार।
ये क्या है? पेंटिंग हो क्या? ओ, किस चीज की पेंटिंग है ये?
घास खाते हुए घोड़े की पेंटिंग है।
अच्छा, तो इसमें घास कहाँ है?
वो घास तो घोड़ा खा गया ना।
तो घोड़ा कहाँ है? अब घास खाने के बाद घोड़ा क्यों रुकेगा? वो तो चला गया। क्यों भाइयों?
सही बात है, सही बात है, चला गया वो,
सही चला गया। हम चलते हैं,
चलते हैं, हम चलते हैं। ओके, नमस्ते, नमस्ते जी, thank you.
आप टेंशन बिल्कुल मत लो, घास एक बार फिर उगेगी ना तो घोड़ा अपने आप वापस आ जाएगा।
अब यो जय दाईको धुम फिलिमको सिन हेर्नुहोस् ल।
लिनुहोस् ल, यहाँबाट जानुहोस् तपाईँहरू।
जानुभन्दा अगाडि 2 लाखको पेन्टिङ कस्तो छ हेर्नुहोस् न।
अब पानी परिरहेको बेला बाउले 5जना छोराहरूलाई छाता ओढाइदिएको रे।
खोलेर हेर्नु न।
होइन मुनि खोइ पानी परिए।
अब पानी रह्यो।
अनि छाता खोइ नि।
अब पानी रहेपछि छाताको के काम हो र?
अनि बाउ खोइ।
अब बाउ घर गयो।
अनि ती 5जना छोरा।
अब बाउ घर गएपछि छोराहरूको के काम भने? हामी पनि लाग्यो। चिन्ता नगर्नुहोस्, भोलि फेरि पानी पर्छ, 5जना बच्चाहरू फेरि रुच्छन्, बाउ आएर फेरि छाता उडाउँछ। Be positive.
मेरे साथ अन्याय हुआ है, मेरे साथ अन्याय हुआ है।
किन टाउको ठाडो पारिराख्ने आफू भएपछि तालु, अर्काले खनेको बारीमा गएर तिमीले रोपिदिएछौ आलु। विराज दाईको बारेमा यतिसम्म बोल्ने तपाईँ हुनुहुन्छ काम गर्ने कालु, मकै खाने भालु। जय किशन दाईले 12 गाउँ भन्ने फिल्मको विरोध गर्नु भएको सबै कुरो बुझाउन सम्भव छैन, म एउटा सानो उदाहरण दिएर बुझाउने कोसिस गर्छु।
आइए देखते हैं, मजा आएगा।
विराज दाईको 12 गाउँ फिल्म आयो, विराज दाई घोडा चढ्नु भयो भनेर जय किशन दाजु पनि चढ्न खोजे धुरी। धेरै सहन शक्ति पनि राख्न हुँदैन दाजु, कहिलेकाहीँ आक्रोशमा आएर जय किशन दाजुको काट्दिन पर्छ। भयो भयो भयो, यहाँभन्दा धेरै चाहिँ नबोलौँ यो जय दाजुको बारेमा। फेरि कतै मेरो घाँटी अठाउन आए भने यो भिडियो मजाक हो भन्ने कुरो नबुझेर ठाडै बन्दुक लिएर मलाई ठटाउन आए भने।
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो।
खत्म, bye bye, tata, good bye, गया।
यहाँसम्म भिडियो हेरिदिनु हुने सम्पूर्ण महानुभावहरूमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आजको यो भिडियो कस्तो लाग्यो भनेर चट्ट गएर यसो कमेन्टमा केही कुरो लेखेर जानु होला। अनि अन्तिममा यति भन्न चाहन्छु,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
सहन सक्दैनन् मानिसहरू सत्य कुरा भन्दा, गाह्रो पर्न सक्छ स्वर्गको बारेमा इन्द्र भन्दा जान्ने भन्दा। यदि आजको भिडियो राम्रो लागेको भए ठोक्नुहोस् लाइक, कमेन्ट, सेयर अनि जाँदा जाँदै बजाइदिनुहोस् च्यानलको घन्टा।